भेरी हस्पिटल पनि गयौँ। भेरी हस्पिटल जाँदाखेरि पोस्टमार्टम गर्ने ठाउँमा गयौँ। पोस्टमार्टम गर्ने ठाउँमा पनि त्यहाँ सरहरूले के भन्नुभयो भन्दा हामीले हजुरहरूलाई कुनै पनि जानकारी दिन मिल्दैन, कि त उसको परिवारलाई कि त हामीले जिल्ला प्रहरी कार्यालयलाई नै दिने हो, हजुरहरूलाई यसरी हामीले दिन मिल्दैन भन्नुभयो। त्यो कारणले गर्दा हामी धेरै बेर त्यहाँ कुरा त गऱ्यौँ, विभिन्न जानकारी लिने कोसिस पनि गऱ्यौँ, तर जानकारी प्राप्त गर्न सकेनौँ। धेरै अलिकति जानकारी चाहिँ के गऱ्यौँ भन्दा त्यही अब परिवारले पनि वास्ता नगरेको, परिवारले पनि खाएर ओभरडोज भएर मरेको हो भनेर परिवारले वास्ता गर्नु भएन भनेर त्यहाँ पनि कतिपय कुरा त्यहाँको जुन पोस्टमार्टम गर्ने ठाउँ छ त्यहाँको सरहरूले, व्यक्तिहरूले अथवा कुनै व्यक्तिहरूले भन्नुभयो। त्यो भनिराख्दाखेरि अझै पनि हामीलाई कोहलता बढ्यो, अझै पनि हामीलाई जान्न मन लाग्यो, किनकि अब परिवारसँग एकचोटि नभेटेसम्म हुँदैन। यस्तो समयमा एउटा त हाम्रो समुदायको सदस्य हो, हाम्रो परिवारको सदस्य हो, हामी यो बेलामा चाहिँ उसको परिवारसँग पनि भेट्नुपर्छ। धेरैजनाले भन्नुभएको थियो अलिकति सेफ्टी साथ जानु भन्नुभएको थियो, तर हामीलाई डर पनि थियो। तर हामी जब उसको घरमा पुग्यौँ, घरमा पुगिसकेपछि सबै कुरा पोजिटिभ आयो। उहाँहरूको दिदी, भान्जी अथवा उहाँको आमा बुवा, समाज सबैजनाले उहाँको बारेमा बुझ्नुभएको रहेछ, हाम्रो समुदायको बारेमा बुझ्नुभएको रहेछ। एटलिस्ट हामी त्यहाँ जाँदाखेरि सबै त्यहाँको स्थानीय सबैजना हुनुहुन्थ्यो। हिजो 13 दिनको काम हुँदै थियो। हामीलाई देख्दा ऊ उसको समुदायको व्यक्ति पनि आयो भनेर उहाँको स्थानीय पनि खुसी भयो। भनेपछि यहाँ किन बाहिरी मान्छेहरूले अफवाह फैलायो कि ऊ ओभरडोजले मरेको हो, ऊ यसरी मरेको हो भनेर? किनकि जबसम्म पोस्टमार्टम रिपोर्ट आउँदैन तबसम्म हामीले केही बोल्ने कुनै कारणै छैन। यसमा परिवार एकदम पोजिटिभ हुनुहुन्छ। परिवारको आर्थिक अवस्था एकदम नाजुक भएको कारणले हुनसक्छ अथवा परिवारले उहाँ चासो देखाउनु होइन भन्नुभएको छ, परिवारले चासो देखाउनु भएको छ। आज हामीले भेरी हस्पिटल पनि बोलाएको छौँ, उहाँ परिवार आउँदै हुनुहुन्छ, परिवारसँग एकचोटि हामी भेरी हस्पिटल पनि जानेछौँ अनि अरू थप जानकारी अब के भइरहेछ भनेर हामीले त्यहाँ पनि लिनेछौँ।
अब यो मियोनको अब ओभरडोज भन्नुभयो होइन, यो जुन नसा सेवन गरिसकेपछि कतिले तपाईँलाई के लाग्छ कि यो हत्या गरेको कि आत्महत्या गरेको जस्तो खालको देखिन्छ? तपाईँको त्यो माहौल हेर्दा, तपाईँले हिजो सबै कुरा पनि सुन्नुभयो, के लाग्छ?
अब पहिला चाहिँ मलाई पनि माहौल हेर्दा चाहिँ यो हत्या पनि हो कि जस्तो फिल मलाई पनि भएको थियो होइन, भएको पनि छ, अझै पनि भइरहेको त छ। तर यसमा म पनि अलिकति कानुनी प्रक्रियाबाट जाम भने अब पोस्टमार्टम रिपोर्ट नआउनु त यो नै हो भनेर अहिले म पनि भन्न नसक्ने अवस्थामा छु। किनकि अब हामीले शङ्का गर्नु पनि जायज छ। कम्युनिटीको सदस्य त्यसरी एउटा लावारिस भनेर भेटिनु भयो, एउटा केटा हो कि केटी हो, तेस्रो लिङ्गी हो कि भनेर कतिपयले उसको नामहरू राख्नु भएको छ। तर होइन है, उसले न्याय नपाएको ठाउँमा आज मितिन नेपालबाट हामीलाई तिमीहरू जाऊ एकचोटि बुझ भनेर हामीलाई अध्यक्ष लक्ष्मी गोलान सरले अनि पछि कार्यकारी निर्देशक सरिता म्यामले तिमीहरू जाऊ बुझ, तिमीहरू त्यहाँ आफू सेफ भएर काम गर, एकचोटि सबै कुरा के छ, कस्तो भइरहेको छ, किन आज उसलाई बेवारिसी भनिएको छ, किन आज उसलाई ओभरडोज भनिएको छ, जबकि पोस्टमार्टम रिपोर्ट आएको छैन। धेरैजनाहरूले यो किन यस्तो कुराहरू फैलाइरहेको छ, आज हामी संस्थाबाट जानुपर्छ भनेर हामीले चाहिँ यो काम मियोनको खबर पाउनुको अर्को दिन हेडक्वार्टरमा पनि गरेको छौँ, जबकि यो कुराको छानबिन राम्रो।